मिलिजुली नेपाली, नमस्कार, म शीतल तामाङ। आज म आइपुगेकी छु काठमाडौँ डिल्लीबजार स्थित पद्मकन्या विद्याश्रम माध्यमिक विद्यालयमा। मेरो साथमा यहाँका प्रधानाध्यापक रिता तिवारी हुनुहुन्छ।
मिलिजुली नेपाली कार्यक्रममा यसरी आइदिनु भएकोमा धेरै धेरै स्वागत छ।
तपाईँको स्कुल घुम्दै कुराकानी पनि गरौँ। यो स्कुलको इतिहासलाई हेर्ने हो भने 2004 सालमा स्थापना भएको स्कुल।
हजुर, 2004 सालमा राणाकालीन समयमा जब चाहिँ महिलालाई चाहिँ शिक्षा नै दिनु हुँदैन, घराइसी कामकाजमा मात्र सीमित हुनुपर्छ भन्ने अवस्थामा खोलिएको स्कुल, त्यसैले ऐतिहासिक रूपमा एकदमै महत्त्वपूर्ण विद्यालय भन्छु म यसलाई चाहिँ।
पद्मकन्या विद्याश्रम माध्यमिक विद्यालय भनिसकेपछि यहाँ चाहिँ छोरी मान्छेहरू मात्र पढ्छन् है भन्ने कुरा पनि बुझ्नु पर्यो।
हजुर, छोरीहरू मात्र पढ्ने, इसिडीदेखि 12 कक्षासम्म छोरीहरू मात्र पढ्ने विद्यालय र प्रधानाध्यापक पनि म महिला नै छु, व्यवस्थापन समितिको अध्यक्ष पनि महिला नै हुनुहुन्छ र पिटी अध्यक्ष पनि महिला नै हुनुहुन्छ।
गेटमा बसिराख्नु भएको छ, ड्युटीमा खटिराख्नु भएको छ, उहाँ पनि महिला नै हुनुहुन्छ।
उहाँ पनि महिला नै हुनुहुन्छ। तर पढाउने शिक्षकहरू चाहिँ महिला र पुरुष ठ्याक्कै 50% महिला 50% पुरुष हुनुहुन्छ।
ठिक छ, तपाईँसँग अझै पनि कुराकानी गर्छु नै होइन, विद्यार्थीहरू पनि हुनुहुन्छ, एकछिन बोलाउनुहुन्छ यता?
हस् हस् नानु आऊ त तिमीहरू यता आउनु।
नमस्ते नमस्ते, सबैजना मास्क लगाएर आउनुभयो है। अलिकति परपरै बसेर कुराकानी गर्छु। तपाईँको नाम?
मेरो नाम अनिसा खड्का हो।
कुन विषय मनपर्छ तपाईँलाई सबैभन्दा बढी?
मलाई साइन्स र म्याथ।
गणित र विज्ञानलाई सजिलो बनाउन चाहिँ के गर्नुपर्ने रहेछ
अब आफ्नो बुझ्ने तरिकाहरू हुन्छ अनि बुझ्ने तरिकाहरूलाई सजिलो बनायो भने अब म्याथ र साइन्स विषयलाई पनि सजिलो गरी पढ्न सकिन्छ।
है?
त्यसमाथि पनि अब घर बस्दाखेरि पनि फुर्सदहरूमा पनि प्र्याक्टिस गरिराख्यो भने पनि सजिलो हुन्छ।
उसले नानुको चाहिँ एकदमै राम्रो स्वर छ, राधिका बहिनीको, उसलाई पनि मैले बोलाएको छु।
हजुर, गीत पनि सुन्न पाइने भयो नि त आज त कार्यक्रममा। ल आउनुहोस्।
ल राम्रो गीत गाऊ है नानु। ल
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार।
आहा, सबैजनाले ताली है।
एकदमै राम्रो गीत गायो नानुले है। प्रतिभाहरू धेरै छन् पद्मकन्या स्कुलमा, कोही गीत गाउनुहुन्छ, डान्स गर्ने छन्, कबड्डीमा अस्ति नै च्याम्पियन भयो होइन, अनि कोही फुटबलमा राम्रो छन्, कोही कराते गर्ने छन्।
पढ्न लेख्नको अलावा पनि अरू कुराहरूमा पनि तपाईँहरू उत्तिकै रुचि राख्नुहुन्छ भन्ने कुरा भयो।
हजुर, यस्तो भयो, यसपालि कोभिडले गर्दा अतिरिक्त गतिविधिहरू धेरै नै कम भयो। अब विद्यालयमा पहिला चाहिँ हरेक शुक्रबारहरू विभिन्न कार्यक्रमहरू गर्ने गरेका थियौँ होइन। यसपालि चाहिँ अब बल्ल खोलेको नै स्कुल 1-2 महिना त भयो, त्यही भएको हुनाले विद्यार्थीहरू वास्तवमा यस्ता गतिविधिहरूबाट वञ्चितै भयो कि। तर आगामी दिनहरूमा चाहिँ अब विद्यार्थीहरू एकदमै सक्रिय रूपमा लाग्नुहुनेछ र गर्नुहुनेछ। अस्ति भर्खर पनि एकजना विद्यार्थीले राष्ट्रिय महिला आयोगले वक्तृत्व कला प्रतियोगितामा चाहिँ फर्स्ट भएर 20,000 रुपियाँ प्राप्त गर्नुभएको थियो कि हाम्रो क्लास 10 को विद्यार्थीले।
हामीले कुराकानी गऱ्यौँ विद्यार्थीहरूसँग पनि है, कस्तो मजाले बोल्नु हुँदो रहेछ।
अप्ठ्यारो हुन्थ्यो नि पहिला त, अब हेडमास्टर अगाडि बसिरहेको छु, उनीहरूले फ्रेङ्कली आएर अब जस्तो भन्नु न कोही मिन्स भयो भने नि म्याम मलाई प्याड चाहियो, सरहरू नै बसिरहनु भएको छ भनेपछि उनीहरूलाई त्यो खालको फिलिङ नहुने भएछ क्या बच्चाहरूलाई। पहिला चाहिँ जे कुरा पनि अप्ठ्यारो लाग्ने, भित्रभित्रै मनभित्रै रहने होइन, कोही कोही विद्यार्थीहरू चाहिँ डिप्रेसनमा जाने पनि हुन्छ कि। अब उनीहरूले फ्रेङ्कली भनिदिइसकेपछि अनि हामीलाई केही एकदमै सहज भयो कि अब यसले गर्दाखेरि नि।
हजुर हजुर हजुर।
आमा बुवा साथी जस्तै हाम्रा कुरा सुन्ने, हाम्रै लागि भन्ने कुरा हामीले मनमा गुन्ने। दिदी पढ्दा घरको काम भाइले सघाउने, दुवैलाई पढाउने ठिक्क काम अराउने। काखा पाखा छोरछोरीमा छैन, हे सन्तान एउटै भेदभाव गर्ने होइन।
तपाईँ मिलिजुली नेपाली सुन्दै हुनुहुन्छ। आज म डिल्लीबजार काठमाडौँमा रहेको पद्मकन्या विद्याश्रम माध्यमिक विद्यालयमा छु। मेरो साथमा यहाँका प्रधानाध्यापक रिता तिवारी हुनुहुन्छ। यहाँ गेटमा बस्नेदेखि लिएर हेडमास्टरसम्म चाहिँ सबै छोरी मान्छे नै छोरी मान्छे हुँदाखेरि वातावरण चाहिँ कस्तो बन्दो रहेछ?
सबै होइन नानीहरू मात्र भएको विद्यालयमा चाहिँ उनीहरू त्यति झगडा पनि नगर्ने, अनि एकदम नम्र भएर बोल्ने, नराम्रो गतिविधिमा पनि त्यति लागेको नहुने। त्यसले गर्दाखेरि काम गर्न पढाउन शिक्षकहरूलाई पनि हामीलाई पनि धेरै सहज के। हुन त समस्या छ है, हाम्रो विद्यालयमा पनि समस्या नभएको होइन। अब हाम्रो विद्यालयमा चाहिँ नर्स भएको हुनाले त्यहाँ पोख्नुहुन्छ।
भन्नाले कस्तो खालको समस्याहरू?
जस्तो अब भनौँ न, जहाँ ठाउँमा बस्नुभएको छ, अब कोही त घरेलु कामदार पनि हुनुहुन्छ नि त, उहाँहरूलाई अब त्यहाँ यौन दुर्व्यवहारदेखि लिएर होइन, अनि त्यसपछि बढी यातना दिने, अनि त्यसपछि काममा बढी खटाउने, त्यसले गर्दाखेरि उसको चाहिँ मानसिकतामै असर परेको होइन, अनि उसलाई चाहिँ केही काम गर्न नमन लाग्ने, टोलाइरहने, त्यस्तो विद्यार्थीहरू किन तिमीहरू यस्तो भयो भनेर हामीले बोलाएर सोद्धाखेरि चाहिँ त्यस्तो खालको उत्तर उनीहरूकोबाट पाएपछि बाल हेल्पलाइनले चाहिँ त्यो विद्यार्थीलाई लगेर उहाँले चाहिँ त्यहाँ बस्न खान सबै व्यवस्था गरिदिएर अहिले त्यो विद्यार्थी एकदमै राम्रोसँग पढिरहेको छ कि। हो, त्यस्तो खालको केसहरू पनि छ पद्मकन्यामा, नभएको चाहिँ होइन।
तपाईँको स्कुलमा त ठ्याक्कै यो अगाडि त ठुलो रुख रहेछ, यो के को रुख हो?
कपुरको।
हावा सर्र चल्दाखेरि सर्र पात झरिरहेछ।
त्यही त नि, म पनि हेरिरहेको छु है। बिहान सफा हुन्छ यहाँ, बेलुका सबै पात झरिरहेको हुन्छ कि।
हजुर
चैततिर लागिसकेपछि नयाँ पालुवाहरू आउँछ है, अनि यो रुख हेऱ्यो, यहाँको वातावरण हेऱ्यो, अनि विद्यार्थीहरूले हेऱ्यो, मेरो त यत्तिकै दिन बित्छ।
ठिक छ, आज म पनि ठ्याक्क मिलिजुली नेपालीमा तपाईँको यो स्कुल हेरौँ भनेर आएँ है।
ल आउनुहोस्, म तपाईँलाई हाम्रो स्कुल घुमाउँछु। कक्षा 9 देखि 12 सम्म सिभिल इन्जिनियरिङ र कक्षा 11 र 12 मा मानविकी, व्यवस्थापन र शिक्षाका कक्षाहरू सञ्चालन भइरहेको छ।
हजुर,
यो रसायनशास्त्रको ल्याब हो, अनि त्यसपछि यो भौतिक शास्त्रको ल्याब, त्यस्तै गरिकन इन्जिनियरिङ ल्याबहरू छ, त्यसपछि आइसिटी ल्याब छ यही बिल्डिङमा।
यो बिल्डिङमा, हाम्रो अगाडिको बिल्डिङमा यहाँ चाहिँ 3वटा बिल्डिङहरू रहेछन् हो।
हजुर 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 हजुर, 3वटा बिल्डिङ छ, अर्को भित्र पछाडि पनि छ होइन।
हजुर
स्कुल चाहिँ ठुलो छ, हाम्रो 13 रोपनीमा बनेको विद्यालय हो। बिहान चाहिँ कन्या क्याम्पस पनि भएको हुनाले कन्या क्याम्पस पनि यतापट्टि सञ्चालन हुन्छ। 3वटा बिल्डिङहरूमा चाहिँ लगभग 70-80वटा कोठाहरू रहेका छन् र उता पछाडिपट्टि देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ हाम्रो क्रिकेट प्रशिक्षण केन्द्र बनिसकेको छ।
हजुर,
यो चाहिँ प्रदेश सरकारले हामीलाई सहयोग गर्नुभएको। हाम्रो नेपालमा चाहिँ क्रिकेट त्यति महिलाहरू अगाडि नबढेको, त्यही भएको हुनाले अब उहाँहरूले चाहिँ ल अब केटी नै भएको स्कुलमा होइन, केटीहरूलाई किन अगाडि नबढाउने भनेर हामीले चाहिँ क्रिकेट प्रशिक्षण केन्द्र बनाउन उहाँलाई भनेका थियौँ र उहाँहरूले त्यो सहयोग गर्नुभएको छ। र यहाँ ठ्याक्कै यो पछाडिपट्टि हाम्रो लगभग 70-80 जना विद्यार्थीहरूलाई पुग्ने होस्टेल छात्रावास निर्माण भइसकेको छ।
यहाँ लाइनै धुपीको ठुलो ठुलो रुख रहेछ, धेरै वर्ष भयो होला यो रुखले त।
धेरै भयो, म 60 सालमा आउँदाखेरि यो यत्तिकै थियो होइन।
हजुर।
तपाईँलाई अर्को बिल्डिङ पनि म देखाउँछु।
ओहो, विद्यार्थीहरू छुट्टी हुने बेला भयो कि कसो? नाम के हो नानीको?
करिना कुमारी ठाकुर,
करिना कुमारी ठाकुरको घर कहाँ हो?
बागबजार।
अनि घरमा को को हुनुहुन्छ?
बाबा, मम्मी, दिदी, बहिनी।
दिदी र बहिनी कहाँ पढ्नुहुन्छ?
मेरो दिदी बहिनी यहीँ पढ्नुहुन्छ।
अब घर जाने बेला भयो?
भयो। खाजा खानुभयो?
अँ, मैले खाएँ, तपाईँले खानुभयो?
खायो।
ल सबैजना जान थाल्नुभयो, ल बाई बाई।
Bye bye.
म त एकैछिन अल्मलिएँ।
त्यही त नि, तपाईँले माइक राख्दैन एकदमै विद्यार्थीहरू चाहिँ बोल्न रुचाइरहेका छन् कि।
अनि
हुन त हामीले नै पनि उनीहरूलाई बोल्नको लागि उत्साहित गरिरहेको हुन्छौँ, तिमीहरू केही छ भने हामीसँग भन्नुपर्छ भनेर भनिरहन्छौँ। त्यही भएर विद्यार्थीहरू चाहिँ एकदमै जे छ आएर भनिहाल्ने कि। अब मेरै कोठामा आएर भन्न पनि उनीहरूलाई त्यस्तो केही लाग्दैन, आएर भन्छन् म्याम यस्तो भयो उस्तो भयो, मसँग पनि कुरा गर्छन्, सबैसँग कुरा गरेर हुन्छ कि।
हजुर यसरी खुलेर बोल्ने वातावरण बनाउन चाहिँ के गर्नुपर्ने रहेछ?
यस्तो रहेछ, विद्यार्थीहरूलाई चाहिँ क्लासमै बढी अन्तर्क्रिया गराउने होइन, प्रश्नहरू सोध्ने, बोल्न लगाउने गर्दाखेरि चाहिँ विद्यार्थीहरू आफै बोल्न सक्रिय हुँदो रहेछन्।
ठ्याक्क तपाईँले यहाँ त कहाँ ल्याउनु भयो मलाई?
नयाँ बिल्डिङ यो भित्र चाहिँ हाम्रो सानो बच्चाहरूलाई खेल्ने मैदान हो मेन चाहिँ। सरकारी विद्यालय पनि कम छैन भन्ने वातावरणमा बनाउन हामी खोजिरहेका छौँ। धेरै विद्यालय अहिले चाहिँ केटाकेटी दुइटै पढ्ने विद्यालय भइसकेको छ, तर हामी चाहिँ यसलाई इतिहास बोकेकै रूपमा नै अगाडि बढाउने र कसरी हुन्छ विद्यार्थी सङ्ख्या बढाउने भनेर लागिरहेका छौँ। र पद्मकन्या विद्यालयमा अहिले 12सम्म पालि चाहिँ 800 विद्यार्थी भर्ना भए, नभए 900 थिए होइन। खाजा कार्यक्रमहरू गरिरहेका छौँ। अब सरकारले पनि अहिले 5 क्लाससम्म चाहिँ खाजा खुवाउने कार्यक्रम छ होइन। पहिला चाहिँ हामीले 2 कक्षासम्म खुवाइरहेका थियौँ र प्रत्येक दिन चाहिँ हामी विभिन्न खाजा आज चाहिँ विद्यार्थीहरूले अङ्गुर र केरा खाए रुटिन बनाएर हामीले खुवाउने गरेका छौँ।
हामीलाई पद्मकन्या स्कुल घुमाइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
डिल्लीबजार काठमाडौँमा रहेको पद्मकन्या विद्याश्रम माध्यमिक विद्यालयका शिक्षक अनि विद्यार्थीहरूसँग गरिएको कुराकानी सुनिसकेपछि तपाईँलाई भन्न मन लागेको कुरा ०१ 55 54 082 मा फोन गरेर आफ्नो आवाज रेकर्ड गर्न सक्नुहुन्छ। आजलाई मिलिजुली नेपालीबाट शीतल तामाङ बिदा हुन्छु। नमस्कार।
सुन्दै हुनुहुन्थ्यो मिलिजुली नेपाली। यो कार्यक्रम युके एडको सहयोगमा बीबीसी मिडिया एक्सनले तयार पारेको हो।